उसैले आएर हेलमेटले हिर्काउने,
ए
अब बोल्न नहुने शब्द त कति बोल्ने भिनाजुलाई।
भिनाजुलाई? अँ हजुर।
अब अनि त्यसपछि उनीहरू पैसाबाट यो झगडा कल निक्लेको हो क्या।
ए
अब उसलाई दुईवटा छोरालाई 65-65 लाख जिम्मा दिएपछि उसको भागमा 65 लाख, उसको भागमा 65, दुईवटा छोरालाई। अब मृतकको सबभन्दा पहिला मृतकको बुढीको मोबाइल फेला पर्नु पर्यो, बुढीको मोबाइल फेला पऱ्यो होइन, सत्य तथ्य बाहिर आउनु पर्यो भन्ने हाम्रो मान्यता।
अन्तमा अहिलेसम्म मृतकको बुढीको मोबाइल फेला परेको छैन। हजुर
हामीले हेर्दाखेरि अब उसले हेर्दाखेरि बुढीसँग भिडियो कल गरे। अब बुढी अब भनौँ न मृतक मरेको उसलाई बलात्कारको केस हाल्नु नै उसको मृत्युको कारण, बलात्कार गरे 15 महिना भयो भने। अनि बुहारी तिमीले अस्तिसम्म यसो भन्यौ, अहिले आएर यसो भन्यो भन्दाखेरि तपाईँहरू ससुरहरू अगाडि अहिले उनीहरूले मेन्टलको औषधि खाँदैछन्।
हजुर।
मेन्टलको औषधि खानिदिएपछि त्यसको एक हप्तापछि अब उसले सबै नै एकै मुठी औषधि खाएछ, फेरि बलात्कारको केस हालिदिएछ।
दर्शकलाई नमस्कार अनि हार्दिक स्वागत गर्छु। यति बेला बागमती प्रदेशको ललितपुरमा छौँ, ललितपुर जिल्ला अदालत बाहिर छौँ। यहाँनिर अविरल केसी नाम गरेका एकजना मृतक व्यक्तिका आफन्तहरू यहाँ हुनुहुन्छ। यो घटना शङ्कास्पद रहेको परिवारको दाबी छ र यो के भएको हो भन्ने विषयमा हामी बुझ्ने कोसिस गरिरहेछौँ। सर स्वागत छ यहाँलाई, नमस्कार।
नमस्कार, मेरो छिमेकी, उसको नातामा म अङ्कल पर्छु।
तपाईँ मृतक अविरल केसीको को हुनुहुन्छ? अलिकति छिमेकी हुनुहुन्छ? हजुर, अङ्कल पर्नुहुन्छ। जस्तो कि मृतक अविरल केसी विगत करिब एक महिना हुन लाग्यो उनी मृत्यु भएको होइन, यहाँ विभिन्न किसिमका समाचारहरू पनि आए, कुराहरू आए। तपाईँको बुझाइमा चाहिँ यो के हो, ठ्याक्कै कसरी उनको मृत्यु भयो? तपाईँ प्रत्यक्षदर्शी पनि हुनुहुन्छ, उसको मृत्युको साक्षी हुनुहुन्छ, के भएको थियो यो घटना? तपाईँले आफूले बुझेको भोगेको जस्ता तस्तै बताइदिनुहोस् न।
अब जस्तो अब सुरुमा अब हामीलाई यो तपाईँको झगडा पऱ्यो होइन, उनीहरूको झगडा परेपछि उनीहरूले अब उसको सालीको, मृतकको सालीको क्लिनिक के अरे औषधिको फार्मेसीको औषधि छ, उनीहरूले मेन्टलको औषधि खाँदैछन्।
हजुर हजुर हजुर
मेन्टलको औषधि खानिदिएपछि त्यसको एक हप्तापछि अब उसले सबै नै एकै मुठी औषधि खाएछ।
अँ
औषधि खाएपछि एक हप्ता 15 दिन कति अब हस्पिटल राखेर ल्याए।
हजुर
राखेर ल्याएपछि अङ्कल तपाईँले आएर एकचोटि साँची बसिदिनु पऱ्यो यहाँ भने होइन, साँची म बच्चा पुऱ्याउनु जान लाग्थेँ, तपाईँ अङ्कल साँची बसिदिनु पऱ्यो यहाँ आएर साँची बसिदिनु भन्यो।
हजुर
अनि के को विषयमा साँची भने अविरलले कुटपिट गर्थ्यो साँची बस्ने भने हामीले झगडा परेको चाहिँ हो, तर हामीले भित्र देखेको छैन, कुटिया देखाएको छैन, तर झगडा परेको देखेको हो हामीले भन्दाखेरि ल अङ्कल त्यति मात्रै बोलिदिनु भने साँची बसिदिनु भने। अनि लास्टमा जाँदाखेरि त्योभन्दा अगाडि उसले के भनेको थियो भने अङ्कल एकचोटि अविरललाई सम्झाइदिनु भनेको थियो, हामी 4-5 जना गएर सम्झाइदियौँ। अनि त्यसपछि हामी कोठाबाट बाहिर निक्लिँदाखेरि के भने उसले के भन्यो भन्दाखेरि अविरल अङ्कल के अरे यो ससुराहरूको अगाडि भन्न त नमिल्ने, तपाईँहरूको अगाडि भन्न त नमिल्ने, यो मसँग सुत्न नआएको 8-9 महिना भयो भने। अनि त्यति भन्दैपछि त्यसको अब त्यसले मेन्टलको औषधि खायो। मेन्टलको औषधि खाएपछि एकैचोटि त्यसले एक मुठी खायो होइन।
हजुर।
अनि हामीले भोलिपल्ट ट्याक्सीमा चढाएर त्यसलाई हस्पिटल पठायो।
कसले? मृतकले?
मृतकले पागलको औषधि भनेर उनीहरूले खाँदै रहेछन्, उनीहरूको आफ्नै ऊ फार्मेसी भएपछि त औषधि टन्नै ल्याएर आफैले खाँदै राखेर रहेछन्।
हजुर।
उसले एकै मुठी एकै दिन खाइदियो। खाइदिएपछि अनि मैले र अर्को उसकै दाइ ठुल्बाको छोराले ट्याक्सीमा हालिदियौँ। अनि ट्याक्सीमा हालेपछि उनीलाई हस्पिटल लग्यो। त्यसको हस्पिटल बसेर आएको एक हप्तामा उसले फेरि बलात्कारको केस हालिदिएछ। केस हालेपछि अङ्कल तपाईँ साँची बसिदिनु पऱ्यो यहाँ आउनु भने, श्रीमतीले साँची बस्नु पऱ्यो तपाईँहरू यहाँ आउनु भने।
श्रीमतीले?
साँची बस्न जाँदाखेरि अनि के अभियुक्तले पटक पटक बलात्कार गरेर 15 महिना भयो भने। अनि बुहारी तिमीले अस्तिसम्म यसो भन्यौ, अहिले आएर यसो भन्यो भन्दाखेरि तपाईँहरू ससुरहरू अगाडि अहिले मलाई बलात्कार गर्यो भन्न मिल्छ त भनी फेरि 15 दिनपछि अर्को कुरालाई अर्को बनाइदियो उसले। अनि त्यति भयो। त्यति हुँदाखेरि अब उनीहरूको अब झगडा पऱ्यो। ऊ अब के अरे उसलाई 24 दिन अब थुनेर लगेपछि उसले अब के के माग्यो उसको त अब हामीले सबै कुरो त थाहा हुँदैन, तर उसलाई बलात्कारको केस हाल्नु नै उसको मृत्युको कारण हामीलाई त्यहाँ जहाँसम्म लाग्छ त्यही।
हजुर। जस्तो तपाईँ उसको मृत्युको प्रत्यक्षदर्शी हुनुहुन्छ, तपाईँहरूले उसको मृत्युलाई हेर्दै गर्दाखेरि चाहिँ कसरी मृत्यु भयो, के थियो त्यहाँको वस्तु अवस्था, घटनाको अवस्था के थियो, त्यो अलिकति स्पष्ट बनाइदिनुहोस् न हजुरले।
अब उसले पहिला अब सबैतिर अरू बेला ऊ आउने ढोका खोल्ने भित्र जाने आफै गर्थे। अब त्यसपछि त्यो टोइलेटको ढोका के अरे चेन गेट अरू बेला चाहिँ बच्चा अन्टी सन्टी बच्चा समातिदिनु म टोइलेट गरेर आउँछु भन्थे। अनि चेन गेट आफैले खोलेर माथिपट्टि माथिल्लो तलामा चाहिँ झ्याल ढोका केही हालेको थिएन, ऊ माथि टोइलेट गरायो अरे। अनि बच्चा चाहिँ त्यो आमापट्टिको पिँढीमा राखेको थियो दुइटा बच्चा।
हजुर
अनि पछिबाट एकछिनपछि अब साँझ साँझ भएपछि 6, 6:30 भएपछि उसले के अरे अविरल त्यहाँ टोइलेटमा होला हेर्नु पऱ्यो भनेर उसैले आफैले भर्याङ लगेर आफैले टोइलेट, अब टोइलेटमा खोइ अरूले हेर्दाखेरि टोइलेटमा मृतकको खुट्टा सुट्टा केही देखेन अरे, उसले हेर्दा चाहिँ मृतकको खुट्टा देख्यो भनेर उसैले आफैले भने।
अब भएको यति हो। अब त्योभन्दा अब हामीले देखा
तपाईँहरूले हेर्दाखेरि चाहिँ त्यो उसले आत्महत्या गर्यो भन्न जति बेला भनियो उनले ढोकाभित्रबाट लक गरेको त्यस्तो अवस्था थियो, के थियो?
ढोका त अब अरूहरूले फुटाएको भन्ने सुने, अब हामीले पनि अब मरेपछि एकछिनपछि मात्रै देखायो हामीले होइन।
हजुर
अब टोइलेटको ढोकाभित्रबाट छेस्किन आएको थियो भने यसो एकचोटि ढोकाल्दाखेरि ढोका खोल्यो भन्ने कुरा।
हजुर। अब यहाँ आफन्तहरूसँग अघि हामीले कुराकानी गर्दै गर्दाखेरि चाहिँ अविरल केसीलाई चाहिँ मर्न बाध्य बनाइयो भन्ने खालको आशय हामीले बुझ्यौँ। तपाईँको बुझाइमा चाहिँ उनी मर्न बाध्य थिए कि थिएनन् तपाईँको बुझाइमा?
अब बाध्य त थियो। अब हजुर अब हामीले कतिचोटि झगडा त हामीले छुट्याएको हो।
हजुर।
झगडामा अब हेलमेटले बाहिर श्रीमान श्रीमतीको त भित्रको कुरा, भित्रको त के हो थाहा भएन, तर साली चाहिँ आएर उसैले आएर हेलमेटले हिर्काउने,
श्रीमान श्रीमतीमा अत्याधिक झगडा हुन्थ्यो। हजुर। ए
अब बोल्न नहुने शब्द त कति बोल्ने बोल्ने बिनाजुलाई।
भेनाजुलाई? अँ हजुर।
अब अनि त्यसपछि उनीहरूको उ भयो, त्यो छुटालेपछि के 3 करोडले क्यास 3 करोड गर्ने अनि मात्रै डिभोर्स दिन्छु भन्ने। मृतकलाई अब पैसा चाहियो के, मानसिक यातना भयो के, आफैले बलात्कार केस हाल्ने अनि आफैले 20,000 ढरौटीमा आफैले छुटाएर लाने फेरि।
मानसिक रूपमा यातना एकदमै धेरै। हजुर हजुर। किन छ त्यस्तो त?
अब त्यो त उसैलाई थाहा होला, अब हामीलाई त के थाहा हुन्छ र।
हजुर। जस्तो कि मृतकको मृत्यु भएको पनि करिब आज सम्भवतः 26औँ दिन हो अथवा 27औँ दिन हो होइन, 26-27 दिन भइसकेको छ।
26-27 दिन
अब यति बेला तपाईँहरू ललितपुर जिल्ला अदालत बाहिर विरोध प्रदर्शन गरिराख्नु भएको छ, तपाईँहरू आफन्तहरू होइन, छरछिमेकीहरू सबै यहाँ विरोध प्रदर्शनमा हुनुहुन्छ। यो चाहिँ किन अब प्रहरीले जो दोषी तपाईँहरूको नजरमा दोषी भनिएका व्यक्तिहरू, आरोपितहरू चाहिँ यति बेला सरकारले पक्राउ गरिसकेको अवस्था छ। यो हुँदा हुँदै गर्दा पनि तपाईँहरू चाहिँ यहाँ विरोध प्रदर्शनमा चाहिँ किन कानुनप्रति अथवा उहाँहरूले कानुनलाई बदल्न सक्ने अथवा कानुनले सही ढङ्गले न्याय गर्दैन भन्ने आशंका हो कि के हो तपाईँहरूको यो?
अब त्यही न्याय हुँदैन, न्याय गर्दैन भनेर हामी आएर यहाँ विरोध प्रदर्शन गरे हो।
हजुर। तर कानुनले आफ्नो काम त गर्ला नि त फेरि अदालतले।
अब त्यो त के थाहा, अब सब दैव नेपालको नि दैवले जान्नु, हामीलाई अब विश्वास भइदिए किन आउनु पर्थ्यो र?
हजुर। हजुर। अब जस्तो कि अविरल केसी कस्तो खालको मान्छे हुनुहुन्थ्यो तपाईँको बुझाइमा? तपाईँ अब छिमेकी भनिसकेपछि धेरै पहिलादेखि चिन्नुहुन्छ अविरल केसीलाई होइन?
होइन होइन, अब
उनको हजुर त्यही त, पहिले उसको सुरुवातदेखिको उनको बानी व्यवहार कस्तो थियो होइन, अब यहाँ के लाग्छ तपाईँलाई?
छिमेकी भनेपछि के हामी बच्चै बेलादेखि चिन्छौँ, बोकेर हुर्काएको मान्छे। अब बानी बेला त राम्रै थियो नि, अब राम्रो मान्छे, अब उसको अब सम्पत्ति, अब सगलको सम्पत्ति बेचेर उसलाई पैसा दिएपछि पैसाबाट यो झगडा कल निक्लेको हो क्या।
ए
अब उसलाई दुईवटा छोरालाई 65-65 लाख जिम्मा दिएपछि उसको भागा 65 लाख, उसको भागा 65, दुईवटा छोरालाई 65-65 लाख। हामीले अब सुनेको कुरो हामीले 65 लाख रुपियाँ दिएको छैन होइन।
हजुर
अब उनीहरूको दुईवटा आमा, उसको आमाले भने दुईवटा छोरालाई 65-65 लाख भाग लगाइदिएर अरू बाँकी भएको दुईजना बुढी आमाले, अब आमाले र हजुरआमाले भाग लगाएको भन्ने सुने हो।
हजुर।
अब 65 लाख उसको भागा परे, ससुरो चाहिँले चलाएर अब घर पनि लथालिङ्ग अब भएको हामीले देखायो। अब अनि
त्यो 65 लाख पाएपछि घर झगडा सुरु भयो भन्नुभयो नि, कसरी त्यो चाहिँ के हो यो?
हजुर घर अब जग्गा सगलको जग्गा बेचे, अब उनीहरूको सगलको दुई तिनजना दाजुभाइको सगलको जग्गा बेचेर अब भागा आएको पैसा उसलाई 65 लाख दिएपछि यो 65 लाख स्वास्नीको, अब स्वास्नीको नाममा राखेको उसको नाममा राखेको हामीलाई थाहा भएन।
हजुर।
अब त्यही पैसा अब तपाईँको सामान किने ठाउँमा पैसा तिर्नु अब 8-9 लाख, इँटा ल्याएको ठाउँमा 8-9 लाख, डन्डी ल्याएको ठाउँमा 3-4 लाख बाँकी छ। अनि फेरि तपाईँको घर केही तयार भएको छैन, अनि 65 लाख सिद्धिएर अनि त्यत्रो ऋण लागेपछि अब मान्छेलाई तनाव त भइहाल्छ नि।
त्यसले गर्दा परिवार पनि विक्षिप्त भयो, आज आत्महत्याको बाटो रोज्न पर्यो अविरल केसीले होइन?
त्यही। अनि उसले ऊ विदेशबाट आएपछि बाउ मरेको 11को दिनको दिन बेलुका मोटरसाइकल, मेरो मोटरसाइकल खै भन्दाखेरि बुढी चाहिँले मोटरसाइकल मैले बेचिदिइसकेँ के अरे। अनि उसले पटक पटक अरू म काममा जानुपर्छ, म ड्राइभर पेसा गर्ने मान्छे, मलाई मोटरसाइकल चाहिन्छ, मेरो मोटरसाइकल, यो मोटरसाइकल लिएर म भोलिदेखि अब भोलि पर्सिदेखिको काममा जानुपर्छ, मेरो मोटरसाइकल ल्याऊ भन्दाखेरि बुढी चाहिँले मैले मोटरसाइकल बेचिदिइसकेँ। अब मेरो उपचार खर्च गर्दाखेरि 3-4 लाख रुपियाँ मोटरसाइकलको बेचेर लाग्यो भने अब के अरे आज त्यो दिन फेरि के अरे बिरामी हुँदाखेरि सासूले दुईचोटि दुईचोटि गरेर 20,000 रुपियाँ मैले मोटरसाइकलमा पुऱ्याइदिएको।
हजुर
अब त्योभन्दा बढी त अब हामीले देखाएको छैन है, नदेखाएको कुरो त अब भन्न मिलेन।
हजुर। अब के भन्नुहुन्छ त यति बेला धेरैजनाले हाम्रो कुराकानी सुनिराख्नु भएको छ होइन, सम्बन्धित सरोकारवालाले पनि हाम्रो कुराकानी सुनिराख्नु भएको छ यो समयमा। अब सम्बन्धित सरोकारवालालाई, अनुसन्धान गर्ने पक्षलाई, अनि जो पनि यति बेला हेर्दै हुनुहुन्छ, कति तपाईँको आफन्तहरूले पनि हेर्दै हुनुहुन्छ होला, मृतकका आफन्तहरूले हेर्दै हुनुहुन्छ होला, के भन्नुहुन्छ यो घटनाको बारेमा अन्तमा?
अब मृतकको सबभन्दा पहिला मृतकको बुढीको मोबाइल फेला पर्नु पर्यो, बुढीको मोबाइल फेला पऱ्यो होइन, सत्य तथ्य बाहिर आउनु पर्यो भन्ने हाम्रो मान्यता।
अहिलेसम्म मृतकको बुढीको मोबाइल फेला परेको छैन। हजुर।
हामीले हेर्दाखेरि अब उसले हेर्दाखेरि बुढीसँग भिडियो कल गरे, अब बुढी अब भनौँ न मृतक मरेको 1.5 घन्टामा त फेसबुकहरू त आफै टिकटक फेसबुक आफै ब्लक त हुँदैन।
हजुर।
अब यसो हेर्दाखेरि अब उसले अब केटी अब उसले अब तपाईँलाई उसँग अब बुढाको मेसेन्जर फेसबुक सबैको पासपोर्ट छ भनेपछि उसले जसलाई चाहे पनि उसले म्यासेज पठाउन सक्छ नि।
हजुर।
उसले बन्द गरेपछि उसले म्यासेजहरू त पठाउन सक्दैन बुढाको मोबाइलबाट। अब के त्यो फेसबुक बन्द नभए पनि अलिकति शङ्का त हुन्थेन, तर फेसबुक सबै उसैले आफैले बन्द गरेको छ के, बुढीले आफैले बन्द गरेर अनि आफ्नो मोबाइल अरूलाई दिएर पठाएको, अब उसको के अरे सानीमाको छोरीलाई दिएर पठाएको।
त्यो तपाईँहरूले देख्नुभयो?
अब मोबाइल झोला बोकेर गएको, हामी अब त्यो अर्कै तनावमा छौँ, अब त्यो कसले के बोकेर गयो भने त हेर्ने कुरा आउँदैन।
भनेपछि अहिलेसम्म प्रहरीले किन खोजेकी खोजेको छैन त त्यो मोबाइल, के भयो त अब?
अब मोबाइल अब के अरे मोबाइल हरायो भन्छ, गाउँलेले खोस्यो भन्छ, गाउँलेले मोबाइल खोज्यो भए गाउँलेले यत्रो गाउँले आएको मान्छेले मोबाइल दिँदैन, छानबिन गर्न मोबाइल दिँदैन।
पक्कै पनि दिन्थ्यो होला नि। हजुर।
अब उनीहरूको भनाइ चाहिँ गाउँलेले मोबाइल खोस्यो अरे, मेरो मोबाइल गाउँले खोस्यो भन्ने कुरा आयो।
हजुर।
तर हाम्रो हिसाबमा चाहिँ मोबाइल उनीहरूले अब बेपत्ता बनायो भन्ने कुरा आयो। हामीलाई चाहिँ सत्य तथ्य छानबिन हुनु पर्यो भन्ने हाम्रो माग हो।
हजुर। सबै छानबिनको लागि सजिलो हुन्थ्यो भन्ने तपाईँहरूको कुरा हुन्छ। यो समय दिनुभयो, यहाँहरूलाई यो समयको लागि धन्यवाद।
धन्यवाद।
र भाइ, हजुर, भाइ अविरल केसीको न्यायको निम्ति निरन्तर हजुरहरूले पहल गर्नुहोला, उसले न्याय पाओस्, हाम्रो शुभकामना पनि छ।
तपाईँहरूलाई पनि यत्रो इन्टरभ्यू दिनुभयो, तपाईँहरूलाई पनि धन्यवाद।
धन्यवाद यहाँहरूलाई।
धन्यवाद।